म 35 वर्षको उमेरमा केपी शर्मा ओलीज्यू प्रधानमन्त्रीमा बस्नुभएको त्यो सिटमा बस्न चाहन्छु। के मलाई पार्टीगत जाँदा म 35 वर्षको उमेरमा त्यहाँ जान सम्भव होला? के मैले अझै पनि बुढाहरूको झोला बोकेर म 60 वर्षको भएपछि प्रधानमन्त्री ताक्ने हो कि मलाई 35 वर्षमै त्यो मार्ग हुनेछ? दोस्रो कुरा, म एउटा कानुनको विद्यार्थी हो। अस्ति म सर्वोच्च अदालततिर जाँदै थिएँ, त्यहाँ न्यायाधीशको नियुक्ति हुँदै रहेछ। म च्यालेन्ज गरेर सम्मानीय प्रधानमन्त्री ओलीज्यूलाई भन्छु, तपाईँ मलाई सुप्रिम कोर्टको एउटा न्यायाधीशको नाम भन्नुहोस्, मैले त्यो न्यायाधीश कुन पार्टीको हो भनिदिन्छु। भन्न सकिन भने मलाई थप्पड हान्नुहोस्, किनकि मैले सुप्रिम कोर्टमा न्यायाधीश बन्नको लागि पार्टीको झोला बोक्नुपर्छ कि मैले पढ्नुपर्छ? मेरो अर्को प्रश्न छ, म अहिले भर्खर 20 वर्षको भए कानुन पढिरहेको छु। मलाई राजनीतिमा साह्रै चासो छ। मैले बीपीको विद्रोह पढेको छु, मनमोहन अधिकारीको किताब पढेको छु, पुष्पलालजीको किताब पढेको छु। मसँग तपाईँहरूलाई चाहिने सम्पूर्ण ज्ञान राजनीतिक ज्ञान छ। म 24 वर्षको उमेरमा तपाईँको सामु आएर मलाई सिद्धार्थ नगर पालिकाको मेयरको उम्मेदवार दिनुहोस् भनेर भने र अर्को तपाईँको अगाडि 7 करोड लिएर व्यापारी आयो भने तपाईँले मलाई मेयरको टिकट दिनुहुन्छ कि 7 करोड बोकेको व्यापारीलाई टिकट दिनुहुन्छ?